ल यति
यो नयाँ धरानी बेसार उद्योगको चाबी चाहिँ
छिरिसकेका छौँ एकदमै। ल यति बेला फाइनली नगर प्रमुख मेयर
मेयर साहबको आगमन भइसकेको
आदरणीय हामीलाई हाम्रो नगर पिता नगर प्रमुख आइसक्नु भएको छ।
हर्क साम्पाङ यति बेला आइसक्नु भएको छ त श्रीमान।
तालीले स्वागत गरिदिनु हुनको लागि म सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध गर्दछु। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि बेसार उद्योग सञ्चालक समितिका साथीहरूलाई एकपल्ट यो अगाडि रोमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिन चाहन्छु। सम्मान कार्यक्रममा उपस्थित भइदिनुहुने तमाम महानुभावहरूलाई म बेसार उद्योग सञ्चालक समितिको सचिव तथा यो भवन निर्माण उपभोक्ता समितिको सचिव ओम सुच्चा राईको न्यानो अभिवादन यहाँहरूलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय धरान भन्न चाहन्छु। बिर्सने छैनौँ भन्दै यो धरान उपमहानगरपालिका वडा नम्बर 20 का वासीहरू अति नै हामी खुसी छौँ। मेयर साहबको सोचका कारण यो क्षेत्रमा हामी उद्योग स्थापना गरेर यो उद्योगलाई बढाउन सफल भएका छौँ। आदरणीय हामीलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो आकर्षक हाम्रो बेसारको परिकल्पनाकार र श्रम पिता हाम्रो नगर पिता श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा अगाडि बढ्न चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिका उपप्रमुख ऐन्द्र विक्रम बेगज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। पनि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। धनबहादुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। वडाका वडाध्यक्ष नरेश इवारनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
दाजु
मोहन प्रसाद राईज्यू हार्दिक अनुरोध गर्दछु। सदस्य नेपालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य आर्थिक महाशाखा संयोजक विनिता वज्राचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यपालिका सदस्य हार्दिक अनुरोध गर्दछु। निर्मला राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म 20 नम्बर वडाका वडा सदस्य देवेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हार्दिक अनुरोध गर्दछु। महाशाखा प्रमुख प्रशासन अधिकृत वेद प्रसाद छु। त्यसैगरी किराँत राई यायोखा धरान नगर कमिटी प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नगर खेलकुद विकास समिति धरानको पनि प्रतिनिधि हुनुहुन्छ भने म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल फिजिकल टेक्निसियन एसोसिएसन कोशी प्रदेशका अध्यक्ष देवेन्द्र बहादुर लिम्बूजीको पनि उपस्थिति रहेको छ भने गङ्गा लिम्बूज्यूलाई पनि म अतिथिको लागि म पूर्ण महानुभावहरू उठेर राष्ट्रको सम्मानको लागि राष्ट्रिय गीत बजाइदिनुका लागि र गाउनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो सबैले मुखैले गाउनु पर्ने भएकोले गर्दाखेरि म 1 2 3 गो भन्छु, यहाँहरूले सुरु गर्नुहुनेछ। ल 1 2 3 गो।
एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई। अब म बीचबीचमा अतिथि आसन ग्रहण रेगुलेसन धनकुटाका जितेन्द्र मामपाङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्याप्टेन आरके राईज्यूलाई पनि म 711 गोर्खा राइफल्सका क्याप्टेन आरके राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। गरी भारतीय भूपू म हार्दिक अनुरोध गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी स्वागत मन्तव्य गरिदिनुका लागि स्वतन्त्र नागरिक समाजका अध्यक्ष तथा यस माया धराने बेसार उद्योग सञ्चालक समितिका सदस्य श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम 2082 असार 27 गतेमा उपस्थित हुनुभएका प्रमुख अतिथि तथा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू, त्यस्तै गरेर धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, साथै हाम्रा धरान उपमहानगरपालिकाका 20वटा वडाबाट प्रतिनिधि गरेर आउनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, तन्त्रको पहिलो उद्योगमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् यो हाम्रो स्वागतम। र मैले सानो भाषणभन्दा पनि एउटा सानो आँकडा बताएर म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ मैले 2022 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुराहरू त सुनेका छौँ। तथापि यो 2022 सालको मैले एउटा तथ्याङ्कलाई हेर्दाखेरि पनि नेपालमा 2255.6 टन चाहिँ बेसार आयात गरिँदो रहेछ नेपालमा। भने नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपालतर्फबाट चाहिँ 4.75 टन मात्रै। भनेपछि नेपाल यति धेरै कृषिको प्रधान देश भए तापनि आज यति धेरै आयात गरिनु भनेको चाहिँ हाम्रो एउटा यो केही न केही छ भन्ने कुरा नै यहाँ घटी कमी कमजोरी छ भन्ने नै हो। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जब निर्वाचित हुनुभयो तत्पश्चात मलाई एउटा कुराको याद आउँछ, उहाँले जब चुनाव ताका उहाँले भन्नुहुन्थ्यो भोट माग्दै जाँदाखेरि म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदैन थिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यत्रो त्यत्रो लाग्थ्यो। तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गऱ्यौँ, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु पिल्छेको, यहाँ तातो भएको यहीँनिर होला, यो पल्लोपट्टि लाग्दा हो किन भन्नुहोस् त, सबैजनाले त्यही भन्नुहुन्छ। अनि दोस्रो चाहिँ हामीले त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ नि उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना बगाएर यो उद्योग खोलेका छौँ र यो सबैजनाको साझा उद्योग, यो सबै कुराहरूको बारेमा त तपाईँहरूलाई आउने दिनमा सबै जानकारी हुने नै छ। त्यस कारणले गर्दाखेरि म सञ्चालन समितिको एउटा सदस्यको हैसियतले तपाईँहरू जतिजना मिडियाकर्मीहरू संसारभरिबाट हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबै कुराहरू सबैजनालाई हार्दिक म स्वागत गर्दै यो मेरो स्वागतमा भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
धन्यवाद समीर तामाङज्यू, यहाँले हामीलाई माया गरेर यहाँसम्म आइदिनु हुने तमाम हाम्रा मायालु अभिभावकज्यू विश्वास भइदिनु म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद राईज्यू र यो धरान उपमहानगरपालिकाका पिता र श्रम पिता हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो भवन उद्घाटन चाहिँ नि माथिको गेटमा रहेकोले गर्दाखेरि त्यो उद्घाटन गरी रामप्रसादज्यूलाई मेयर साहबलाई चाहिँ नि चाबी हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु।
ल यति बेला यो भवन उद्घाटनको लागि चाहिँ नि मेयर साहब आउँदै हुनुहुन्छ। यहाँ
यहाँ हो।
पूर्वतिर फर्केर हो यता चाहिँ। ल
ल
अरे
ल ल है, ल है, कता कता हो हामी सबैजना आयौँ।
बेल त
ल ल ल है, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई सिप्तुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्त कुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली बजाउँ होला। ल तल जाउँ।
सकिसकेको छ।
तपाईँ यहाँ मेन खोइ हाम्रो 18को अध्यक्ष आउनु भएन?
20को वडा अध्यक्ष, 20को वडा अध्यक्ष,
उहाँलाई बोलाउनु न यहाँ। मेन मेन मान्छेहरू देखिनु पऱ्यो नि। 18को हुनु न 20को त आउनु पऱ्यो नि त यहाँ। अध्यक्षज्यू यता आउनु नि हौ, तपाईँ कता जानुभयो? ल धुप पनि यस्तो रहेछ, धुप यस्तो रहेछ। ल
दर्शकवृन्द, यति बेला माया धरानी बेसार फ्याक्ट्रीको यति बेला औपचारिक रूपमा उद्घाटन हुँदैछ। दर्शकहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
एकजनालाई दिनु नि, त्यहाँ भुइँमा राखेर
अध्यक्ष, कस्तो लागिरहेछ?
जुत्ता लगाएर जानु नपाउने अरे, बाहिर
ए,
ल अब यो चाबी, ल यो माया धरानी बेसार उद्योगको चाबी चाहिँ उहाँलाई आजदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। ल
ल है, हामीले लियौँ है, लियौँ है। कता यो? ल आउनुहोस्, पक्रौँ न। तपाईँ पनि आउनुहोस् न। 15को अध्यक्ष 20को अध्यक्ष, अब 18को रहेछ। ल यो, ल है, यो रिबन पक्राउनु है।
चाबी चाहिँ फेरि चाबी चाहिँ यता सञ्चालक समितिलाई। अब तपाईँ सबै होइन है, मिडिया कर्मीहरू थोरै है, किनकि यो प्रशोधन गर्ने क्षेत्र भएको हुनाले सबैलाई अलिकति एलाउ गरिएको छैन। जुत्ता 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 बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर है, जुत्ता बाहिर, जुत्ता बाहिर।
एकछिन न, उता हाम्रो हाकिम साहब,
हाकिम साहब,
कर्मचारीको के अरे नेतृत्व आउनु परेन नि।
यति बेला दर्शक महानुभाव, हामी माया धरानी यो बेसार फ्याक्ट्रीमा यति बेला हामी छिरिसकेका छौँ। एकदमै माहौल निकै गर्म।
के गर्छ? यहाँ जोख्ने, जोडेपछि हामी यता जान्छौँ, उताभित्र पस्दैन, बाहिरबाट हेर्ने, बाहिरबाट हेर्ने। यहाँ पिन्छौँ हामी, पिन्छौँ, केही छैन, यतैबाट हेर्छौँ।
जति पनि रिपोर्टर साथीहरू भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। हाइजेनिक भनेको फ्याक्ट्रीलाई सुइटेबल हुँदैन।
ल है, ल
कृपया मेयर साहबसम्म जति पनि भित्र छिर्नु भएको छ, फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला।
साथीहरू, यति बेला
यता प्याक गर्नु।
जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला। यहाँहरूलाई रिक्वेस्ट।
यहाँ सेलाउँछौँ।
ए यो चाहिँ प्याकिङ ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, प्याक गर्नुहुन्छ यहाँ, देखेको छु, देखेको छु, होइन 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 गरिदिनु न, देखेको छु, देखेको छु, होइन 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 पर्दैन पर्दैन, देखेको छु, देखेको छु, हेरेको छु। यहाँ प्याकिङ गरेपछि यता आउँछ हाम्रो, यति हो होइन त? ओके गुड, सिम्पल रहेछ, सिम्पल रहेछ। लु जाउँ, भयो है,
दर्शक महानुभावहरू, एकदमै गाह्रो छ यहाँनिर।
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान उपमहानगरपालिकाबाट 16,50,000 प्राप्त गरी यो भवन निर्माण भएको छ।
ल ल जाउँ बाहिर।
त्यसै गरी उद्योगबाट 2,08,611 रुपियाँ गरी जम्मा 16,50,000 18,58,611 पैसा खर्च भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भित्र फ्याक्ट्रीतर्फ भित्र छिरेर पनि यति बेला निस्किरहेका छौँ र फ्याक्ट्रीको पनि औपचारिक रूपमा उद्घाटन भइसकेको छ। यति बेला यो फ्याक्ट्री उद्घाटनमा वडा नम्बर 15, त्यसै गरी साबिक वडा नम्बर 20 का वडा अध्यक्षज्यू, त्यसै गरी मेयर साहब लगायत सबैजना आजको यो भवन उद्घाटन साथसाथै यो माया धराने बेसार फ्याक्ट्रीको उद्योगको उद्घाटन भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
त्यसै गरी दोस्रो वर्षमा हामीले यो दुईटा संरचना बनाएको थियौँ। त्यो संरचना रहेको छ बेसार सुकाउने र यो भान्साघर र शौचालय रहेको छ। त्यो शौचालयलाई चाहिँ नि